नमस्कार स्टुडेन्ट, स्वागत छ हाम्रो युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी यो रिडक्सन फर्मुलाको लेक्चर नम्बर 2 लेख्न गइरहेका छौँ। यसमा चाहिँ हाम्रो मिक्स्ड क्वेसन छ, मेनली यही दुईवटा क्वेसन र यसमा रिलेटेड दुईवटा प्रुफ छ। जस्तै फर्स्टमा के छ भन्दा हामीले sine, cos, tan, cot, cosec र सेकको चाहिँ रिडक्सन फर्मुला अघिल्लो लेक्चरमा पढिसकेका छौँ। र यसमा चाहिँ हाम्रो के छ भन्दा जस्तै फर्स्टमा हेऱ्यो भने प्रुफ I'm, n को भ्यालु चाहिँ हामीलाई cos mx into sin nx dx। यहाँ चाहिँ के छ भन्दा m भनेको चाहिँ पावरमा छ र n भनेको चाहिँ हाम्रो केमा छ, एङ्गलमा छ। यहाँ चाहिँ के छ भन्दा कसको पावर mx र sin nx dx छ। र यसलाई गर्दाखेरिमा हामीले इन्टिग्रेसन बाई पार्ट्स गर्छौँ र बाई पार्ट्स गर्दाखेरिमा हामीले चाहिँ के गर्छौँ, यसलाई u मान्छौँ, यसलाई v मान्छौँ। किन भन्दा यसको डेरिभेटिभ चाहिँ m कसको पावर m minus 1 x, जस्तै cos mx को derivative with respect to x चाहिँ के हुन्छ भन्दा m cos को power n m minus 1 x into cos x को डेरिभेटिभ हुन्छ माइनस sin x हुन्छ। यसरी चाहिँ रिड्युस हुनुभएकोले यसलाई u यसलाई v मान्छौँ। इन्टिग्रेटिङ बाई पार्ट्स गर्छौँ। इन्टिग्रेटिङ बाई पार्ट्स गऱ्यो भने हाम्रो के हुन्छ, I'm, n लाई चाहिँ के लेख्न सकिन्छ भन्दाखेरिमा u भनेको के हुन्छ, cos mx into integration of cos sin nx dx minus derivative of cos mx with respect to x integration of sin nx dx whole into dx हुन्छ। र यसलाई के लेख्न सकिन्छ, im, n is equal to, यसलाई चाहिँ 1 कन्सिडर गरेँ मैले। यहाँ चाहिँ sin nx को हुन्छ इन्टिग्रेसन हुन्छ 1 बाई n आउनु भयो र sin को डेरिभेटिभ हुन्छ माइनस 1 छ, त्यही भएर minus 1 by n minus 1 by n cos nx into cos को पावर mx minus cos mx को डेरिभेटिभ हुन्छ m cos को power m minus 1 x into sin x र यो चाहिँ नेगेटिभमा नेगेटिभ sin x आउँछ cos को derivative into minus sin x हुने भयो। र यो चाहिँ sin nx को डेरिभेटिभ हुन्छ minus 1 by n sin nx को एन्टी डेरिभेटिभ हुन्छ minus 1 by n cos nx whole into dx र यहाँ चाहिँ इन्टिग्रेसन sin आउँछ। अब यहाँसम्म बुझिन्छ भने यो चाहिँ इन्टिग्रेसन बाई पार्ट्स गरेको र sin nx को एन्टी डेरिभेटिभ के हुन्छ minus 1 by n cos nx हुन्छ र cos mx को चाहिँ डेरिभेटिभ हुन्छ m cos m को power m minus 1 x into minus sin x हुन्छ भने sin nx को फेरि anti derivative 1 by n minus 1 cos nx हुन्छ। अब यति भइसकेपछि हामीले यसलाई के लेख्छौँ, im, n is equal to minus cos power mx into cos nx divided by n हुने भयो माइनस, र यहाँबाट गऱ्यो भने के हुन्छ माइनस माइनस माइनसै हुन्छ, तिनवटा माइनस हुने भयो, m by n आउने भयो, कसको power m minus 1 x into यहाँ चाहिँ के हुन्छ sin x into cos nx dx हुने भयो। यसलाई चाहिँ 2 मान्छु र यो टर्मलाई चाहिँ हामीले हटाउनुपर्छ। Now sin n minus 1 x को भ्यालु हुन्छ यहाँबाट गऱ्यो भने sin nx into cos x minus cos nx into sin x हुन्छ। देयरफोर यसको भ्यालु के हुँदो रहेछ, cos nx into sin x को भ्यालु हुँदो रहेछ sin nx into cos x minus sin n minus 1 x हुँदो रहेछ। यसलाई चाहिँ 3, यो चाहिँ के गरेको भन्दा sin n minus 1 x को लागि खोलेको र यसमा सब्स्टिट्युट गऱ्यो भने के हुन्छ im, n को भ्यालु हुन्छ हाम्रो minus cos mx into cos nx divided by n minus m by n हुने भयो र यहाँबाट कसको power mx m minus 1 x into यहाँबाट गऱ्यो भने के हुन्छ sin nx into cos x minus sin n minus 1 x into dx। र यसलाई खोल्यो भने हाम्रो के हुन्छ im, n लाई खोल्यो भने के हुन्छ यो टर्म त एज it is नै हुने भयो, cos nx divided by n हुने भयो माइनस m by n ले खोल्नुपर्छ पहिला। यसलाई खोल्यो भने के हुन्छ कसको पावर mx हुने भयो, किन भन्दा cos m minus 1 र cos x गर्दा इन्टु sin nx हुने भयो minus minus plus m by n integration of sine, sorry यहाँ चाहिँ कसको पावर m minus हो, कसको power m minus one x into sine n minus one x dx हुने भयो। र यसलाई सल्भ आउट गर्दा के हुन्छ, I'm कमा एनलाई लेख्न सकिन्छ माइनस कस एमएक्स इन्टु कसको पावर एनएक्स कस एङ्गलमा nx divided by n minus, अब यहाँबाट हेऱ्यो भने एम बाई एन यसको भ्यालु हुन्छ cos mx into sine एनएक्सको value हुन्छ I m comma n m by n I m comma n हुने भयो, प्लस एम बाई एन छ र यहाँ चाहिँ कसको power m minus one x into साइनको power an minus वानको ठाउँमा लेख्न सकिन्छ I m minus one comma n minus one लेख्न सकिन्छ। अब यसलाई सल्भ आउट गऱ्यो भने के हुन्छ, I m comma n common आयो र यहाँबाट गऱ्यो भने 1 plus m by n हुन्छ। र यसलाई सजिलोको लागि के लेख्न सकिन्छ, m plus n divided by n I m comma n लेख्न सकियो। यो दुइटा एड हुँदा माइनस कसको power mx into cos nx divided by plus m I m minus one comma n minus one divided by n हुने भयो, किन भन्दा एन कमन लिएको n n cancel out, therefore I m comma Enco value हुन्छ minus cos mx into cos nx plus m I m minus one comma n minus one हुन्छ। यो त थियो हाम्रो यसको लागि reduction formula, divided by m plus n पनि हो। यहाँ पनि एम प्लस वानले डिभाइड गरे पनि भयो, एम प्लस एनले अथवा होल डिभाइड गरे पनि रिजल्ट चाहिँ सेम नै आउँछ। यो त थियो रिडक्सन फर्मुला। अब यसमा प्रुभ गर्नु भनेको छ now for 0 to pi by 2 cos mx into sin nx dx, यसको लागि गऱ्यो भने के हुन्छ, minus cos mx into cos nx divided by m plus n plus m by m plus n I m minus one comma n minus one into 0 to pi by 2, sorry limit 0 to pi by 2। अब यहाँ सल्भ आउट गऱ्यो भने किन भन्दा दुईवटै कसमा एङ्गल छ र कस पाइ बाई टूको लागि यो टर्म चाहिँ के हुन्छ जिरो हुन्छ, त्यही भएर डाइरेक्ट लेखे पनि भयो जिरो माइनस यहाँ चाहिँ कस जिरोको लागि के हुन्छ माइनस माइनस प्लस हुने भयो, plus one by m plus n हुने भयो। यहाँ चाहिँ के हुन्छ भन्दा एकचोटि कस पाइ बाई टू राख्दाखेरिमा हाम्रो के हुन्छ यो टर्म पनि जिरो हुन्छ र 0 by m plus one n हुन्छ, माइनसमा हुन्छ र माइनस लोवर लिमिट गर्दा minus minus plus one by m plus n हुने भयो, किन भन्दा वानको पावर एम भनेको नि सेम हो। कस एनएक्सको लागि फर्मुला जिरोको लागि चाहिँ सबै जिरो हुँदाखेरिमा वानै हुन्छ र यहाँबाट सल्भ आउट गर्दा m by m plus n I m comma m minus one comma n minus one हुने भयो र यसलाई सल्भ आउट गऱ्यो भने के हुन्छ one by m plus n plus m by m plus n I m minus one comma n minus one हुने भयो। देयरफोर यसको भ्यालु चाहिँ 0 to pi by 2 cos mx into sine एनएक्सको लागि डिएक्सको लागि यो फर्मुला चाहिँ प्रुफ भयो। यो चाहिँ हाम्रो के थियो प्रुफ नम्बर फर्स्ट थियो। यसलाई चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ। म चाहिँ यो मेटाएर सेकेन्डमा लाग्छु। Okay student, question number 2 पनि सिमिलर म्यानरबाट गर्न सकिन्छ। जस्तै यसमा के छ भन्दा I'm कमा एनको भ्यालु छ इन्टिग्रेसन कसको पावर एमएक्स इन्टु कस एङ्गलमा एनएक्स डिएक्स छ, यसलाई चाहिँ 1 लेख्न सकिन्छ। र इन्टिग्रेटिङ बाई पार्ट्स गऱ्यो भने, इन्टिग्रेटिङ बाई पार्ट्स गऱ्यो भने यसलाई चाहिँ यु मान्न सकिन्छ, यसलाई चाहिँ भी मान्न सकिन्छ। I'm कमा एनलाई चाहिँ के लेख्न सकिन्छ भन्दा कसको पावर एमएक्स इन्टु हाम्रो के छ भन्दाखेरिमा यसमा चाहिँ integration of cos nx dx minus derivative of कसको power mx with respect to x integration of cos nx dx whole into dx लेख्न सकिन्छ। अब यति लेखिसकेपछि के लेख्न सकिन्छ भन्दा I'm कमा एनलाई चाहिँ अब यसलाई इन्टिग्रेसन गर्ने र कसको इन्टिग्रेसन चाहिँ हाम्रो के हुन्छ साइन हुन्छ, पोजिटिभमा आउँछ। कस एनएक्सलाई चाहिँ के लेख्न सकिन्छ 1 by n cos mx as it is हुने भयो र कस एनएक्सको इन्टिग्रेसन हुन्छ 1 by n sine nx minus derivative of कसको पावर एमएक्स भनेको m cos m minus 1 x into sorry m cos m minus 1 x into cos एक्सको फेरि डेरिभेटिभ हुन्छ minus sine x into कस एनएक्सको इन्टिग्रेसन चाहिँ हाम्रो के हुन्छ 1 by n sine nx dx हुन्छ। र यति भइसकेपछि माइनस माइनस पोजिटिभ पनि भयो। I am comma एनको ठाउँमा चाहिँ हामीले के लेख्न सकिन्छ, कसको power mx into sine nx divided by n minus यहाँ चाहिँ के लेख्न सकिन्छ एम बाई एन हुने भयो, माइनस माइनस प्लस हुने भयो। र यहाँ चाहिँ कसको power m minus 1 x into sine x into sine nx dx हुने भयो। र यसलाई चाहिँ 2 मान्न सकिन्छ। अब चाहिँ के छ भन्दा कस एन माइनस 1 एक्सको फर्मुला हुन्छ cos nx into cos x minus sine nx into sine x हुन्छ। र यहाँबाट के हुन्छ साइन एनएक्स इन्टु साइन एक्सको भ्यालु कति हुन्छ, यहाँबाट गऱ्यो भने कति हुन्छ cos nx into cos x minus cos n minus 1 x हुन्छ। यसलाई चाहिँ 3 मान्न सकिन्छ। र यहाँबाट गऱ्यो भने हाम्रो यो दुईवटाबाट भ्यालु राख्दाखेरिमा हाम्रो कति हुन्छ, यहाँबाट गर्दा cos x into sine x minus गर्दा सरी यहाँ चाहिँ प्लस हुन्छ र यहाँबाट प्लस गऱ्यो भने हाम्रो के हुन्छ, यो माइनसमा आउँछ यो प्लसमा आउँछ। देयरफर I am comma एनको value हुन्छ यहाँबाट cos mx into sine nx by n plus m by n हुने भयो। र यहाँ चाहिँ कसको power m minus 1 x into यहाँबाट गऱ्यो भने के हुन्छ negative cos nx into positive cos x plus positive cos n minus 1 x into dx। र यसलाई सल्भ आउट गऱ्यो भने I am comma एनको ठाउँमा के लेख्न सकिन्छ cos mx into sine एङ्गलमा nx divided by n plus m, sorry यहाँ माइनस लेखे पनि भयो, माइनस एम बाई एन कसको पावर यहाँबाट गर्दा कसको पावर कति हुन्छ एमएक्स इन्टु कस एङ्गलमा nx plus m by n integration of कसको power m minus 1 x into कसको power n minus 1 x। र यहाँबाट सल्भ आउट गऱ्यो भने हाम्रो के हुन्छ, अथवा यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ, यसलाई I am comma an लेख्न सकिन्छ र यसलाई चाहिँ I m minus 1 comma n minus 1 लेख्न सकिन्छ। Therefore 1 plus m by n अथवा यसलाई डाइरेक्ट लेखिनु भयो, यसलाई चाहिँ यो पार्टलाई चाहिँ उता लगेर यसलाई आइएमएन गराएर उता लगेर लेख्यो भने के हुन्छ m plus n by n I m comma एनको value हुन्छ कसको power mx into cos sorry sine nx divided by n plus m by n I m minus 1 comma n minus 1 हुन्छ। के गरेको भन्दा यसलाई चाहिँ m minus 1 comma n minus 1 आईमा लेखेको, यहाँ वानबाट कम्पेयर गरेर यसलाई चाहिँ आइएमएन लेखेको र यो पार्ट र यो पार्ट एडिसन गरेको, यसलाई चाहिँ 1 प्लस एम बाई एनलाई चाहिँ कोफिसियन्ट एडिसन गर्दा m plus n by n हुन्छ। यहाँ चाहिँ तिनतिरबाट क्यान्सल आउट हुन्छ र यहाँबाट के हुन्छ एम सरी डाइरेक्ट गरे पनि भयो, I am comma एनको value हुन्छ डाइरेक्ट गर्दा कसको power mx into sine nx nx divided by m plus n plus m by m plus n I m comma m minus 1 comma n minus 1 हुन्छ। यो चाहिँ हाम्रो के थियो reduction formula for integration of कसको पावर एमएक्स इन्टु कसको एङ्गलमा एनएक्स डिएक्सको लागि थियो। र यसको रिलेटेड प्रुफ छ फर 0 to pi by 2 कसको पावर एमएक्स इन्टु कसको एङ्गलमा एनएक्स डिएक्सको चाहिँ हामीले गऱ्यो भने के हुन्छ कसको पावर एमएक्स इन्टु साइनको एङ्गलमा nx divided by m plus n plus m by m plus n I m minus 1 comma n minus 1 हुन्छ। र यसलाई limit 0 to pi by 2 राख्यो भने के हुन्छ कस पाइ बाई टूको भ्यालु हुन्छ हाम्रो 0 हुन्छ र साइन 0को भ्यालु 0 हुन्छ, त्यही भएर यो टर्म डाइरेक्ट 0 आउँछ। Is equal to के हुन्छ 0 माइनस 0 हुने भयो र यहाँ चाहिँ plus m by m plus n हुने भयो I m minus 1 comma n minus 1 हुने भयो। Therefore 0 to pi by 2 कसको पावर एमएक्स इन्टु कस एनएक्सको भ्यालु चाहिँ हाम्रो कति हुँदो रहेछ m by m plus n into I m minus 1 comma n minus 1 हुन्छ। यहाँ चाहिँ डिएक्स पनि हो, मैले लेख्दा बिराएछु।
र यसलाई गर्दा हामीले के गर्यौँ भन्दाखेरिमा यसमा चाहिँ इन्टिग्रेसन बाई पार्ट्स गऱ्यौँ र पावरवालालाई चाहिँ यु मान्ने, किन भन्दा यसको डेरिभेटिभ गर्न सजिलो हुन्छ। र यहाँबाट गरेर इन्टिग्रेसन बाई पार्ट्स गरेर यहाँसम्म आयो। र यसलाई एक्सपान्सन गर्न कस एन माइनस वान एक्सलाई चाहिँ खोल्दा हाम्रो के हुन्छ, यो फर्मुला आउँछ र यहाँबाट यसलाई अलग फर्मुला निकाल्न सकिन्छ र सल्भ आउट गऱ्यो भने हाम्रो के हुन्छ, रिडक्सन फर्मुला यो निकाल्न सकिन्छ। र यसमा चाहिँ 0 to pi by 2 limit राखिदियो भने हाम्रो के हुन्छ, कस इन्टु साइन आउँदा 0 र पाई बाई 2 लिमिट सेटिस्फाइड गराउँदा अलवेज 0 आउँछ, त्यही भएर यो चाहिँ 0 हुने भयो। र कस र कस आयो भने हाम्रो एउटा 1 आउँछ, एउटा 0 हुन्छ। साइन र कस आयो, साइन र साइन आयो भने एउटा 1 आउँछ, एउटा 0 आउँछ। र यति भइसकेपछि हाम्रो के भयो भन्दाखेरिमा यो चाहिँ प्रुफ भयो। अब यो लेक्चरमा चाहिँ यति नै थियो, रिडक्सन फर्मुला हाम्रो लेक्चर सकिएको छ। अब यसपछिको नेक्स्ट लेक्चरमा चाहिँ हामी के लिएर आउँछौँ भन्दा बिटा फङ्सन, गामा फङ्सन र बिटा गामा फङ्सनको बारेमा डिस्कसन छ। त्यसपछि रेक्टिफिकेसन, क्वाड्रेचर, भोल्युम सर्फेस अनि डबल इन्टिग्रेसनहरू छ, त्यो चाहिँ हामी नेक्स्ट लेक्चरहरूमा लिएर आउँछौँ। यतिन्जेलको लागि हस्त धन्यवाद, नमस्कार।